नेपाल बैंकर्स संघले बजेट अगाडि अर्थ मन्त्रालयलाई पठाएको सुझावमा वाणिज्य बैंकहरू मर्ज भएमा निश्चित अवधिसम्मको लागि आयकरमा छुट मागेको थियो। यद्यपि अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले ल्याएको बजेटमा वाणिज्य बैंकहरू बीच हुने मर्जरलाई आवश्यकता प्रोत्साहन गरिने उल्लेख गरे पनि संघले मागे अनुसारको कर छुट भने दिएन। संघले बैंकिङ प्रणालीमा पछिल्लो समय देखिएको तरलता समस्या समाधानको लागि तरलता बन्ड जारी गर्नुपर्ने सुझाव दिएको छ। अहिले पुँजीसँग मात्र सम्बन्धित बन्डहरू समावेश गरिएको हुँदा तरलता व्यवस्थापनको लागि तरलता बन्ड जारी गर्नुपर्छ संघले दिएको सुझावमा भनिएको छ। अन्तर्राष्ट्रिय अभ्यास अनुसार तरलता बन्ड जारी गर्नुपर्ने सुझाव संघले दिएको छ। संघले अहिलेको सीसीडी रेसियोलाई परिवर्तन गर्नको लागि कृषिमा दिने कर्जालाई त्यसमा गणना गर्न नहुने माग गरेको छ। तीन तहको निर्वाचनपछि कर्जाको माग अत्याधिक बढेको छ। अहिलेको सीसीडीको व्यवस्था परिवर्तन गर्नको लागि कृषिमा दिएको ऋणलाई सीसीडी गणना विधिबाट हटाउनुपर्छ संघले सुझावमा भनेको छ। यस्तै राष्ट्र बैंकले तोके अनुसार कृषिमा कर्जा नगएमा त्यस्तो रकमलाई सरकारी ऋणपत्रमा लगानी गर्न दिनुपर्ने सुझाव दिएको छ। कृषि कर्जाको परिभाषा परिवर्तन हुनुपर्ने माग संघले राखेको छ। पुनर्कर्जालाई सहुलियत दिनुपर्ने माग राख्दै संघले 6 महिनाको व्यवस्थालाई परिवर्तन गर्नुपर्ने जनाएको छ।